त्यही खाना खायो खानै निस्किने, पानी खायो पानी नै माथिबाट निस्किने, भमिट गर्ने, मान्छे मर्ला जस्तै भइसक्यो। अनि मैले 10-15 हजार यताउति 1000-500 गरी सापटी गरेर मैले हस्पिटलमा ल्याएर भर्ना गरेको। उपचारको लागि अपरेसनको लागि पैसा नभएर म यसरी मिडियामा आएको छु। अनि हजुरहरूले सरसहयोग गर्नुहुन्छ कि भन्ने आशा बोकेको छु।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम दिपेश लामा।
तपाईँको समस्या चाहिँ के हो?
मेरो समस्या अहिले श्रीमती बिरामी भएर पाटन हस्पिटलमा भर्ना गरिरहेछ।
हजुर।
अनि मसँग आर्थिक स्थिति कमजोरी भएको कारणले म सरसहयोग माग्नको लागि आएको।
अनि तपाईँको श्रीमती चाहिँ के बिरामी भएको?
मेरो श्रीमती चाहिँ त्यो खाना निल्ने नलीमा मासु पलाएको अनि आन्द्रा चेप्टेको, अनि खाना निल्न समस्या भएको 2 वर्ष भयो।
कहिलेदेखि यस्तो समस्या भएको? कसरी आयो समस्या चाहिँ?
यो समस्या मासु पलाएर
I mean पहिला त राम्रै थियो होला नि त, नर्मलै थियो होला नि त, होइन?
पहिला नर्मलै थियो।
अनि कसरी एक्कासी त्यो समस्या चाहिँ कसरी आयो त?
21 समस्या चाहिँ के भन्दैन, योभन्दा 6-7 वर्ष अगाडि पनि बिरामी भएको थियो। त्यही मासु पलाछ भन्थ्यो, त्यही मासु पलाछ भन्थ्यो।
के बिरामी?
अनि उपचार गर्नलाई 8 लाख भन्यो त्यतिखेर। अनि 8 लाख दिएर पनि उपचार हुन्छ कि हुँदैन भन्दाखेरि ग्यारेन्टी दिनु सक्दिनँ, यो क्यान्सरको सङ्केत भन्नुभएको थियो त्यतिखेरै। अनि मैले त्यतिखेर पनि फर्काएर लगेको। अनि फर्काएर लगेपछि अनि मैले त्यस्तै गाउँकै रीतिरिवाज अनुसार धामी झाँक्री गरेँ। त्यो गर्दाखेरि बिचमा निको भयो।
ए, धामी लगाएर निको भयो?
हजुर, धामी झाँक्री लगाएर निको भयो भनौँ न। अनि निको भएपछि फेरि बिचमा अब छोरी आयो गर्भमा। छोरी गर्भमा आएपछि छोरी गर्भमा 6 महिनाको हुँदाखेरिदेखि यो समस्या आइपऱ्यो फेरि।
के भयो त्यो पछाडि चाहिँ? कस्तो समस्या, मतलब दुख्ने पोल्ने के भयो? सुरुमै त तपाईँलाई क्यान्सर भन्ने त थाहा थिएन होला नि त।
हजुर, थिएन, दुख्ने पोल्ने त त्यस्तो केही पनि थिएन। त्यही खाना खायो खानै निस्किने, पानी खायो पानी नै माथिबाट निस्किने, भमिट गर्ने।
कति वर्ष अगाडि चाहिँ त्यस्तो भएको, मतलब कति समय अगाडि चाहिँ?
यो 2 वर्ष अगाडि।
अनि
अनि अहिले पनि भमिट गरिरहेको थियो, रुममा थियो। अनि रुममा योभन्दा 1 महिना अगाडि पनि पाटन हस्पिटलमा भर्ना गरेँ मैले। अनि पाटन हस्पिटल गर्दाखेरि डक्टरले भन्नुभयो अब ठुलै अपरेसन हुन्छ, ज्यान जानुपर्ने, ज्यान जानु सक्ने पनि सम्भावना छ, अनि पैसा पनि धेरै लाग्छ, 3-4 लाख रुपियाँ, अनि तपाईँहरू घर सल्लाह गरेर आउनुहोस् भनेर डिस्चार्ज गरेर पठाउनु भएको थियो। अनि त्यहाँबाट फेरि म गएँ। गएपछि घरमा लगेपछि अब त्यस्तो हजुरबा बिते। हजुरबा बितेपछि अब आउनु पाएन। अनि बिरामी त्यत्तिकै अब पैसा छैन भन्ने हिसाबले राखिरहेको थियो। अनि पछि बिचमा योभन्दा 2 हप्ता अगाडिदेखि नै फेरि पानी नजाने भयो। अनि पानी नजाने भएपछि अनि अब के गर्ने त, आफूसँग पैसा छैन भने चुप लाएर बस्यो बस्यो। अनि लास्टमा अन्तिम समय हुन थालिसक्यो होइन, मान्छे मर्ला जस्तै भइसक्यो। अनि मैले 10-15 हजार यताउति 1000-500 गरी सापटी गरेर मैले हस्पिटलमा ल्याएर भर्ना गरेको।
ओके, अनि अहिले चाहिँ कति खर्च भइसक्यो तपाईँहरूको?
अहिले पुरानो पहिल्यैदेखि भन्ने हो भने 6-7 लाख त गइसक्यो। अनि अहिले पछिको हो भने अस्ति योभन्दा 1 महिना अगाडि भर्ना गरेदेखि हो भने 1,30,000 चान्चुन गयो।
त्यो चाहिँ तपाईँसँगै थियो पैसा?
त्यो पनि मैले ऋण मागेको।
ऋण मागेर लिएर आउनुभयो।
हजुर,
अहिले चाहिँ उपचार गराउनु पैसा छ कि छैन?
अहिले उपचार गर्न छैन।
पैसै छैन? ओके, सानो छ भनेर भन्नुहुन्थ्यो, बच्चा कत्रो छ?
सानो बच्चा मेरो छोरी हो, ठुलो चाहिँ छोरा हो। छोराले 10-11 वर्ष भयो, छोरीले 19 महिना भयो।
तपाईँको श्रीमती कति वर्षको?
श्रीमती 29 वर्षको, म चाहिँ 31 वर्ष।
ए, तपाईँ चाहिँ 31 वर्ष। के गर्नुहुन्छ?
म अरण्यको रूपमा खलासी गर्छु।
खलासी काम गर्नुहुन्छ।
हजुर,
अलिअलि सेभिङ गरेर राख्नु भएको थिएन?
छैन, हजुर, सेभिङ थिएन।
सेभिङ थिएन? ओके, अब कति खर्च लाग्छ भने त डक्टरले
डाक्टरले समथिङ 3-4 लाख चाहिँ आफूले बगाइ त बोकेर आउनुपर्छ भन्नुभएको छ।
त्यसो भन्नुभएको छ?
हजुर,
अहिले तपाईँसँग एक रुपियाँ पनि छैन पैसा?
मसँग अहिले बजेट केही पनि छैन।
ओके, अब कसरी उपचार गराउने त के सोचिराख्नु भएको छ?
मैले सोचिरहेको चाहिँ अब कसरी हुन्छ, आफ्नो श्रीमतीलाई उपचार गर्नु त पर्छ नै, त्यही कारणले मसँग छैन। अब सरसापट मागौँ भने पनि मलाई पहिलादेखिको ऋण छ धेरै, तिर्न गाह्रो छ। अनि त्यही कारणले अब सरसहयोग मिल्छ कि भन्ने आशा राखेर आएको छु।
ओके, हुन्छ। सम्पूर्ण दर्शक जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, मेरो नाम दिपेश लामा हो। म सिन्धुपाल्चोक जिल्लाको लिसङ्गो पाखर गाउँपालिका ठुल धादिङ 1 नम्बर वाडा, अहिलेको पहिलाको साबिक 4 नम्बर वाडा।
मेरो श्रीमती चाहिँ बिरामी भएर अहिले पाटन हस्पिटलमा भर्ना गरिरहेछ। अनि उपचारको लागि अपरेसनको लागि पैसा नभएर म यसरी मिडियामा आएको छु। अनि हजुरहरूले सरसहयोग गर्नुहुन्छ कि भन्ने आशा बोकेको छु। जति सक्दो सहयोग गरिदिनु होला।
हुन्छ, हस्, thank you so much.
हस्, धन्यवाद।